A1 global प्रेसमा यहाँहरूलाई स्वागत छ। चितवनको मुग्लिन काठमाडौँ सडक आजदेखि दैनिक 3 घण्टा बन्द हुने भएको छ। स्तरोन्नतिसहित निर्माणाधीन सडक विस्तारका लागि घुम्ती लगायत केही ठाउँमा काटछाट गर्नुपर्ने भएकाले आजदेखि यही पुस 13 गतेसम्म दैनिक बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द गरिने नागढुङ्गा मुग्लिन सडक आयोजनाले जनाएको छ। आयोजनाले लेन अनुशासनको पालना गरी गाडी चलाउन आग्रह गरेको छ। त्यस्तै गाडी चलाउन रोक लगाएको समयमा एम्बुलेन्स, दमकल जस्ता अत्यावश्यक गाडीलाई नरोकिने पनि जानकारी दिएको छ। नागढुङ्गा मुग्लिन सडक योजना पश्चिम खण्डका इन्जिनियर विजय दराईका अनुसार पोखरे भिर मोड सुधारका लागि नौबिसेबाट गजुरीतर्फ जाने ठूला गाडी गल्छी बैरेनी र हलुका गाडी जरेखेतमा रोकिनेछन्। त्यसैगरी चितवनतर्फ चालिसे र घाटबेसीमा गाडी रोकिनेछन्। विशालटार मोड सुधारका लागि मुग्लिनबाट मलेखु जाने गाडीलाई मझिमटार र चरौदी बजारमा रोकिने आयोजनाले जनाएको छ।